भारत र पाकिस्तानमा रहेका नेपाली नागरिकको सुरक्षाको प्रबन्ध गर्न सरकारलाई संसदको निर्देशन। कुनै पनि किसिमको आतंकवादको विरुद्धमा रहेको नेपाली कांग्रेसको भनाई। एमालेका जिल्ला अधिवेशनका क्रममा लगातार झडप र तोडफोडका घटना, गुटको राजनीतिले प्रश्रय पाउँदा आन्तरिक लोकतन्त्रलाई असर पारेको भन्दै चिन्ता व्यक्त। डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनका महसुल तिर्न बाँकी उद्योगीलाई केही शर्तसहित पुनरावेदन गर्न विद्युत प्राधिकरणको आग्रह। भारत र पाकिस्तानबीच द्वन्द्व चर्किँदै जाँदा मिसाइल र रकेट प्रहार तीव्र, दुवै देशका क्रिकेट लिग समेत अवरुद्ध। र अखिल नेपाल फुटबल संघद्वारा एक वर्षका लागि 1.5 अर्ब रुपैयाँ बजेटको बजेट अनुमोदन, आगामी पुस 1 गतेबाट ए डिभिजन लिग गर्ने घोषणा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा।
प्रतिनिधि सभाले भारत र पाकिस्तानमा रहेका नेपाली नागरिकको सुरक्षाको प्रबन्ध गर्न सरकारलाई निर्देशन दिएको छ। सभामुख देवराज घिमिरेले भारत र पाकिस्तानबीच सिर्जित अवस्थालाई दृष्टिगत गरी आवश्यक व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिनुभएको हो।
भारत र पाकिस्तान बीच सृजित अवस्थालाई दृष्टिगत गर्दै त्यहाँ बस्ने सम्पूर्ण नेपालीहरूको सुरक्षा लगायत पर्न सक्ने सम्भावित समस्याहरूप्रति आवश्यक व्यवस्थापन गर्न गराउन नेपाल सरकारको म ध्यान आकर्षण गराउँछु।
प्रतिनिधि सभा बैठकमा बोल्दै सांसदहरूले भारत पाकिस्तानबीच द्वन्द्व बढिरहेकाले त्यहाँ रहेका नेपालीको सुरक्षामा ध्यान दिन सरकारको ध्यानाकर्षण गराएका थिए। यसैबीच सत्तारूढ दल नेपाली कांग्रेसले कुनै पनि किसिमको आतंकवादको विरुद्धमा रहेको जनाएको छ। सो पार्टीका पदाधिकारी तथा पूर्व पदाधिकारीको बैठकपछि बोल्दै प्रवक्ता डाक्टर प्रकाश शरण महतले कांग्रेस आतंकवादको विरुद्धमा रहेको बताउनुभयो।
आतंकवादको खिलाफमा हुने कारवाहीलाई हामी जायज ठान्छौँ। यो आतंकवादलाई कसैले पनि प्रश्रय नदियोस् भन्ने पनि हामी पक्षमा छौँ।
यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीसँग भारतीय राजदूत नवीन श्रीवास्तवले भेटवार्ता गर्नुभएको छ। भेटका क्रममा उहाँले भारतको पहलगाममा गत अप्रेल 22मा भएको आतंकवादी आक्रमणपछि सिर्जित समस्या लगायतबारे प्रधानमन्त्री ओलीलाई जानकारी गराउनु भएको थियो। राजदूत श्रीवास्तवले घटनाका सम्बन्धमा नेपाल सरकारको वक्तव्यप्रति आभार प्रकट गर्नुभएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सो अवसरमा प्रधानमन्त्री ओलीले नेपाल विश्व शान्तिको पक्षमा रहेको उल्लेख गर्दै सबै प्रकारका आतंकवाद विरुद्ध आफ्नो दृढ अडान रहने बताउनु भएको थियो।
यसैबीच नेपाल सरकारले पाकिस्तानमा अध्ययनरत नेपाली विद्यार्थी एवं अन्य नेपालीको सुरक्षाका लागि सचेत रहेको जनाएको छ। भारत पाकिस्तान युद्धको पृष्ठभूमिमा परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्दै पाकिस्तानमा रहेका नेपालीको सुरक्षा अवस्थाबारे जानकारी दिएको हो। पाकिस्तान स्थित नेपाली दूतावासले त्यहाँ रहेका सम्पूर्ण नेपालीसँग निरन्तर सम्पर्कमा रही काम गरिरहेको विज्ञप्तिमा उल्लेख छ। साथै मन्त्रालयले सो विषयमा कुनै सहयोग आवश्यक परे नेपाली विद्यार्थी तथा उनीहरूका अभिभावक आफन्तलाई दूतावासमा रहेका प्रतिनिधिलाई सम्पर्क गर्न आग्रह समेत गरेको छ। यसैबीच नेपाल स्थित चिनिया दूतावासले आफ्ना नागरिकलाई नेपाल भारत सीमा क्षेत्रबाट टाढा रहन आग्रह गरेको छ। भारत र पाकिस्तान बीचको तनावपूर्ण अवस्थालाई उल्लेख गर्दै दूतावासले नेपालमा रहेका आफ्ना नागरिकलाई नेपाल भारत सीमा क्षेत्र नजान र भारतीय भूमिमा जानु अघि सावधानी अपनाउन आग्रह गरेको समाचारमा जनाइएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
पछिल्लो साता सत्तारूढ एमालेका जिल्ला तह र संगठनका अधिवेशनमा झडप र कुटपिट जस्ता घटना भएका छन्। वैचारिक बहस भन्दा पनि नेतृत्व चयनमा गुट उपगुटले प्रश्रय पाउँदा विभिन्न जिल्लामा नेता कार्यकर्ता बीच कुटपिट र तोडफोडका घटना भएको हो। केन्द्रीय नेताले आफू अनुकूल व्यक्तिलाई नेतृत्वमा ल्याउन खोज्दा र आन्तरिक लोकतन्त्रको विधिलाई अस्वीकार गर्दा यस्ता घटना भएको भन्दै एमाले विरुद्धमा चिन्ता व्यक्त भएको छ।
एमालेलाई मुलुकको सबैभन्दा व्यवस्थित पार्टी भन्ने गरिन्छ। संगठनका गतिविधि र मातहतका निकायलाई प्रभावकारी र चलायमान बनाउने मामिलामा अन्य दलभन्दा एमाले अगाडि छ। तर पछिल्लो समयमा एमालेका जिल्ला अधिवेशनमा भएका विवाद, झडप र कुटपिटका घटनाले तल्लो तहका कमिटीमा समेत गुट उपगुटको राजनीति हाबी हुँदै गएको अनुमान लगाउन कठिन छैन। हुन त अध्यक्ष केपी शर्मा ओली लगायत नेताले एमाले भित्र गुट उपगुट नभएको दावी पटक पटक गर्दै आएका छन्। केही समय अघि अध्यक्ष ओलीले भनेका थिए,
आजको वर्तमान एमाले भित्र त्यहाँ कुनै प्रकारको गुटबन्दी छैन, पक्ष विपक्ष छैन, सबै एकजुट छ। स्वार्थका लागि कसैले यस्तो उस्तो नगर्नुहोस्। हुन्छ नि, स्वार्थका लागि साना साना यसो ग्रुप बनाए चाहिँ खेल्न खोजे चाहिँ त्यस्तो खालको नगर्नु होला। एकछिन स्वार्थ पुरा भएन भने केही फरक पर्दैन, सङ्गठन एक।
वडा तहदेखि पालिका र जिल्ला अधिवेशनमा जुटे पनि एक साताको अवधिमै ताप्लेजुङ, धनुषा र पर्वतमा विवाद मात्र भएन, कुटपिटका अस्वाभाविक घटना भएका छन्।
पार्टीका अधिकांश जिल्लामा अधिवेशन मार्फत नेतृत्व टुङ्गाएको एमाले आन्तरिक विवादले स्थगन भएका केही जिल्लामा अधिवेशन सुरु गरेको थियो। तर अधिवेशनका क्रममा भएका विवाद सुल्झिनुको सट्टा उल्टै कुटपिटका घटना सतहमा देखिए, जसले गर्दा पार्टीको आन्तरिक लोकतन्त्रलाई खुम्च्याउने गतिविधिले प्रश्रय पाएको टिप्पणी नेताहरूले गर्न थालेका छन्। ताप्लेजुङमा 19 वैशाखमा आयोजित राष्ट्रिय युवा संघको अधिवेशनमा दुई समूहबीच भएको विवादले उग्र रूप नै लियो। अध्यक्ष मण्डलले एकलौटी नाम घोषणा गरेको भन्दै दुई समूहबीच उत्कर्ष विवादले कुर्सी हानहान मात्र भएन, केही नेताहरू घाइते भएपछि बिथुलिएको अधिवेशन स्थगित नै हुन पुग्यो। यद्यपि पछि 41 सदस्यको नाम सार्वजनिक गरिएको राष्ट्रिय युवा संघले जनाएको छ। तल्लो तहसम्म संस्थापन र इतर पक्ष भन्दै गुट उपगुटमा सक्रिय बन्नु र त्यसमा नेतृत्व तहबाट समेत हस्तक्षेपका कारण यस्ता गतिविधि भइरहेका एमालेका कतिपय नेता बताउँछन्। आखिर पार्टीका अधिवेशनमा झडप र कुटपिटका घटना किन हुन्छन् भन्ने प्रश्नमा एमाले स्थायी कमिटी सदस्य शेरबहादुर तामाङ भन्छन्।
आन्तरिक लोकतन्त्र मजबुत हुने भन्दा पनि आन्तरिक लोकतन्त्रमा चाहिँ हस्तक्षेप हुने, खास गरी अब आफू हुनै पर्ने र तल सदस्यहरूको मतलाई कदर गर्ने भन्दा जबरजस्ती आफू हुनुपर्ने र त्यो हुनको लागि माथि नेतृत्वबाट पनि हस्तक्षेप गर्ने खालको प्रवृत्तिको कारणले यस्तो हुने हो। कोही न कोही जोडिन्छन् नै आखिर, होइन? केन्द्रीय नेतृत्वले हामी छैनौँ होइन भने पनि तलको चाहिँ सदस्यहरू केन्द्रीय नेतृत्वको नाम जोडेर म चाहिँ फलानुको, म चाहिँ फलानुको भनेर चुनाव लडिरहेको हुन्छ।
20 वैशाखमा सुरु धनुषाको आठौं जिल्ला अधिवेशनमा पनि चर्को विवाद मात्र भएन, कुटपिट समेत भयो। जनकपुर धाम स्थित महेन्द्र नारायण निधि सभागृहमा भएको अधिवेशनमा उम्मेद्वारहरूको अन्तिम नावली सार्वजनिक भएपछि दुई पक्षबीच विवाद उग्र बन्यो र केही स्थानीय नेताहरू घाइते भए। नेतृत्वलाई लिएर सहमति नहुँदा निर्वाचनमा जाने भनिए पनि उम्मेद्वारको नामावली विवादले हानहानको अवस्था सिर्जना भयो। पार्टीमा रहेका गुट उपगुटले पार्टीलाई कमजोर बनाउने र त्यसलाई रोक्न नेतृत्वले पहल कदमी लिनुपर्ने नेताहरूको भनाइ छ। पार्टी स्थायी कमिटी सदस्य सीता कुमारी पौडेलले भनिन्,
सुधार नगर्ने, दोषीलाई कारबाही नगर्ने, जो लड्छ लडिरहन्छ, जो मर्छ मरिरहन्छ, त्यस्तो भयो भने त असर पर्छ नै होइन, नपर्ने कुरै भएन। अब पार्टीभित्र विचारको गुट छैन, तर व्यक्तिगत ढङ्गले गुट बनाउन खोज्छन् कसै कसैले, त्यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने मेरो कुरा हो।
ताप्लेजुङ र धनुषापछि पर्वतमा गत बुधबार भएको अधिवेशनमा समेत झडपका घटना रोकिएनन्। अधिवेशनका क्रममा गण्डकी प्रदेश कमिटी र पर्वत जिल्ला कमिटीभित्रको विवाद सतहमा पोखिएको हो। सो घटनामा जिल्ला कमिटी अध्यक्ष गोविन्द पहाडी, प्रदेश कमिटी सदस्य अर्जुन पौडेल लगायतका नेता घाइते भए। घटनापछि जिल्ला र प्रदेश कमिटीले विज्ञप्ति नै जारी गर्दै आरोप प्रत्यारोपमा उत्रिएका छन्। जिल्ला कमिटीले छानबिन गर्न केन्द्रीय कमिटीले नै गुहारेको छ। तीन जिल्लामा भएको घटनाले एमालेको आन्तरिक लोकतन्त्रलाई नकारात्मक असर पारेको नेताहरूको बुझाइ छ। झडप र विवाद नभई लोकतान्त्रिक विधि अवलम्बन गरेर नेतृत्व चुन्ने र अधिवेशनलाई सौहार्द बनाउनु पर्ने जिल्ला स्तरीय नेता बताउँछन्। एमालेको काठमाडौँ जिल्ला कमिटीका अध्यक्ष दीपक निरोलाले भने,
घटना आफैमा राम्रो विषयवस्तु होइन, त्यसो नगरेर सौहार्दपूर्ण ढङ्गले छलफल गरेर जानु कुरो नै पहिलो कुराकानी हो भन्ने लाग्छ मलाई। आफैमा पनि त्यो एउटा जे सुन्नमा आएको छ त्यो आन्तरिक प्रजातन्त्रका हिसाबले चाहिँ त्यो त्यति राम्रो र सुखद कुरो चाहिँ होइन।
पार्टीभित्र अनुशासन कम हुँदै जानु, आन्तरिक लोकतन्त्रलाई कायम नगर्नु जस्ता प्रवृत्ति मौलाएको हो। एमालेको केन्द्रीय निर्वाचन आयोगका अध्यक्ष विजय सुब्बा केन्द्रीय तहका नेताहरूकै हस्तक्षेपले अहिलेको स्थिति आएको बताउँछन्।
कतिपय ठाउँमा चाहिँ अब केन्द्रीय नेताहरूले त्यो स्थानीय तहमा जिल्लाहरूमा आफ्नो मान्छेलाई नेता बनाउन खोज्दा यो समस्या भएको हो। स्थानीय आफ्नो आफ्नो हिसाबले रुचि, स्थानीय अन्तर्विरोध हो आफू आफूमा।
एकातर्फ पार्टीमा लोकतान्त्रिक विधि र आलोचनात्मक दृष्टिकोणको अभाव भएको भन्दै एमाले नेतृत्वको आलोचना हुँदै आएका छन् भने अर्कोतर्फ जिल्ला तहमा देखेका झडपका घटनाले पार्टीको छवि धुमिल गराउने जोखिम बढाएको छ। पार्टी कमिटीका अधिवेशनमा वैचारिक बहसलाई भन्दा नेतृत्व चयनको मुद्दालाई मात्र प्राथमिकता दिने प्रवृत्तिले अन्य दललाई जस्तै एमालेलाई पनि अप्ठ्यारो पारेको हो। रेडियो कान्तिपुरका लागि खिलनाथ ताजपुरिया।
कान्तिपुर सविस्तार।
Brought to you by
गर्मी होइन, रिफ्रेशमेन्ट सँगै न्युट्रिसन दिन आयो मौसम चिसो हर्लिक्सको।
राजतन्त्र पुनर्स्थापनाका लागि आन्दोलन घोषणा गरेका राजावादी शक्तिले काठमाडौँमा आज मोटरसाइकल र्याली निकालेका छन्। काठमाडौँको सुकेधारादेखि बल्खुसम्म गरिएको र्यालीमा राजसंस्था पुनर्स्थापना संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी, राप्रपा नेपालका अध्यक्ष कमल थापा लगायतका नेता कार्यकर्ता सहभागी थिए। आगामी जेठ 15 गतेबाट अनिश्चितकालीन आन्दोलनको घोषणा गरिएको भोलिपल्ट उनीहरूले प्रदर्शन गरेका हुन्। यसैबीच राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले सरकारको नीति तथा कार्यक्रममा व्यवस्था परिवर्तनको माग गर्ने शक्तिहरूको प्रतिवाद गर्ने विषय उल्लेख हुनु ठिक नभएको बताउनु भएको छ। संसद बैठकमा बोल्दै उहाँले भन्नुभयो,
संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण गर्ने भन्ने सम्म त यो गणतान्त्रिक सरकारले लेख्नु ठिकै छ, तर त्यसका विरुद्ध चाहिँ नि प्रतिवाद गर्ने भन्ने हो, लड्ने भन्ने चाहिँ नि नीति तथा कार्यक्रममा ल्यायो। यसबाट के देखिन्छ भन्दाखेरि यो सरकारलाई सरकार मात्रै अनिश्चित छैन कि यो व्यवस्था नै अनिश्चित छ भन्ने लागिसक्यो र हामीले जो बारम्बार उठाइराखेको छौँ त्यो विषयलाई सम्बोधन गरेकोमा म सरकारलाई धन्यवाद दिन चाहन्छु।
संविधानले नै राजतन्त्र र हिन्दू राष्ट्र बहालीका लागि आन्दोलन गर्ने अधिकार दिएको लिङ्देनको भनाइ थियो। उहाँले राजतन्त्रको माग राखेर आन्दोलन गर्न प्रतिबन्ध लगाउन नमिल्ने बताउनुभयो।
सत्तापक्षीय साथीहरूलाई, माननीय सदस्यहरूलाई आग्रह गर्न चाहन्छु, यस्तो कुरा गणतन्त्रको र यो संविधानमा भएका कतिपय व्यवस्थाहरूको विरुद्ध अथवा फरक मत राखेर राजनीति गर्न कसैलाई प्रतिबन्ध लगाउन सकिँदैन र यस्तो कानुन बनाउन पाइँदैन। यो संविधानले नै निषेधित गरेको विषय हो।
यसैबीच एमाले सांसद गोकुल बास्कोटाले राजा फर्काउन चाहनु समयको बर्बादी भएको बताउनु भएको छ। व्यवस्था परिवर्तनका लागि 2/3 ल्याउन आग्रह गर्दै बास्कोटाले भन्नुभयो,
यहाँ साथीहरू केही व्यवस्था बदल्न आन्दोलनमा हुनुहुन्छ। सरकार संविधानै संशोधन गर्छु भनिरहेको छ त किन आन्दोलन गर्नु पर्यो? अब यही भित्रबाट पुग्छ, दुई तिहाई यहाँ पुग्दैन होला। अब अर्को चुनावमा कोसिस गर्नुहोस्, बहुमत ल्याउनुहोस्। कस्तो छ भने तासका बुङ्का राजा रानी खोजेर अब जिन्दगी गुजार्नुहोस्, बाँकी त कहाँ आउनु? राजा राजा भनेको छ, अब निन्द्रा नि नपर्ला जस्तो भइसक्यो, आउँदैन हजुर। त्यो त्यतातिर कोसिसै नगर्नु, यो पनि समयको बर्बादी हो कि, त्यता नजाउँ।
पछिल्लो समय संसदभित्र पनि राजतन्त्रवादी र गणतन्त्रवादी बीच आरोप प्रत्यारोप चल्दै आएका छन्।
कानुन क्षेत्रमा सरोकार राख्नेहरूले आज विभिन्न कार्यक्रम गरी कानुन दिवस मनाइएको छ। वर्षेनी वैशाख 26 गते कानुन दिवस मनाउँदै आइएको छ। न्यायपालिकाप्रतिको जनविश्वासलाई अझ बलियो बनाउन तथा न्यायमा सबैको पहुँच सुनिश्चितताका लागि न्यायिक सुशासनको प्रवर्धनमा जोड दिँदै आज 73औं कानुन दिवस मनाइएको हो। 2007 सालमा प्रजातन्त्र स्थापनापछि 2008 सालमा प्रधान न्यायालय ऐन जारी भई 2009 सालदेखि वैशाख 26 गते राजा त्रिभुवनबाट लालमोहर लगाएको दिनको सम्झनामा कानुन दिवस मनाउन थालिएको हो। सो ऐन 2009 साल पुस 8 गते राजपत्रमा प्रकाशन भई प्रधान न्यायालय गठन भएको र त्यसैको जगमा अहिलेको सर्वोच्च अदालत स्थापना भएको हो। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रले व्यवस्था गरेका मूल्य मान्यताप्रति प्रतिबद्ध रहँदै यसको संरक्षण, प्रवर्धन एवं न्यायपूर्ण समाज निर्माणमा न्याय र कानुन जगतको महत्त्वपूर्ण दायित्व रहेको उल्लेख गर्नुभएको छ। दिवसका अवसरमा सर्वोच्च अदालतले आज विशेष कार्यक्रम समेत आयोजना गरेको थियो। सो कार्यक्रममा राष्ट्रपति पौडेलले नेपालको संविधानको मर्म एवं वर्तमान आवश्यकता अनुरूप नयाँ कानुनको निर्माण र प्रचलित कानुनमा समसामयिक सुधार गर्नुपर्ने बताउनुभयो। त्यस्तै प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले सर्वोच्च अदालतको मुद्दा फर्छ्यौटमा सुधार भएको बताउनुभयो। उहाँले समग्र मुद्दा फर्छ्यौट प्रतिशतमा समेत सङ्ख्यात्मक वृद्धि भएर पुराना बक्यौता मुद्दा समेत उल्लेख्य रूपमा घटेको दावी गर्नुभयो।
पूर्व प्रधानमन्त्री एवं एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको एन्जियोप्लास्टी सर्जरी गरिएको छ। महाराजगञ्ज स्थित मनमोहन कार्डियोथोरासिस भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा नेपालको सर्जरी गरिएको हो। नसाबाट तार पठाएर मुटुको ब्लकेड खोल्नका लागि एन्जियोप्लास्टी सर्जरी गरिएको अस्पतालले जनाएको छ। मुटुमा समस्या आएपछि उहाँलाई हिजो अस्पताल भर्ना गरिएको थियो।
15 महिनाको उमेरभित्रमा दिइने सबै खोप नियमित खोप तालिका अनुसार समयमै लगाए मात्र खोपले पूर्ण काम गर्ने विज्ञहरूले बताएका छन्। राष्ट्रिय खोप कार्यक्रमका संयोजक डाक्टर अभियान गौतमले रोग लाग्नबाट बच्न 15 महिनासम्म दिइने खोप अनिवार्य रूपमा लगाउन आग्रह गर्नुभयो। खोप लगाउन छुटिहाले सकेसम्म छिटो 5 वर्षको उमेरभित्र छुट खोप दिनुपर्ने उहाँको भनाइ छ। यसैबीच यही वैशाख 31 गते नियमित खोप लगाउन छुटेका 5 वर्ष मुनिका बालबालिकालाई देशैभरका सरकारी स्वास्थ्य संस्थाबाट खोप दिइने भएको छ। खोप लगाउन छुटेका आफ्ना बालबालिकालाई नजिकैको स्वास्थ्य संस्थामा लगेर छुट खोप लगाउन सरकारले आग्रह गरेको छ।
नेपालमा पहिलो पटक सूचना प्रविधिको व्यवस्थापन, अभ्यास र अनुभव सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन सम्पन्न भएको छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको आयोजना तथा संलग्न र विकासशील राष्ट्रहरूको सहयोगमा 3 दिनसम्म सञ्चालन भएको सो सम्मेलन सम्पन्न भएको हो। गत बुधबारबाट सुरु भएको सम्मेलनमा नेपालसहित विभिन्न सदस्य राष्ट्रहरूका 110 जना सूचना प्रविधि र डेटा साइन्सका जानकारहरू सहभागी थिए। विज्ञान तथा प्रविधिको सूचना प्रणालीको व्यवस्थापनमा आगामी दिनमा तय गर्नुपर्ने मार्गचित्र प्रदानका लागि सम्मेलन फलदायी बनेको सहभागीहरूले बताएका छन्। सम्मेलनका क्रममा विभिन्न सदस्य राष्ट्रहरूबाट 9 र नेपालबाट 16वटा विषयमा आधारित कार्यपत्र प्रस्तुत गरिएको थियो।
कान्तिपुर डायरीमा आर्थिक प्रसङ्ग। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको महसुल तिर्न बाँकी रहेका उद्योगीलाई केही शर्तसहित पुनरावेदन गर्न मौका दिएको छ। प्राधिकरणले आगामी जेठ मसान्तभित्र बक्यौताको 5% नगद वा एक वर्षको म्याद रहने गरी जारी भएको बैंक ग्यारेन्टी धरोटी जम्मा गरी पुनरावेदनमा आउन आग्रह गरेको हो। प्राधिकरणले सार्वजनिक सूचना जारी गर्दै पुनरावेदनका लागि निवेदन दिने म्याद एक महिना तोकेको छ। वैशाख 21 गते बसेको प्राधिकरण सञ्चालक समिति बोर्ड बैठकले एक महिनाभित्र पुनरावेदनमा आउनका लागि उद्योगीहरूलाई सूचना जारी गर्न निर्णय गरेको थियो। यसअघि 2081 चैत 29 गते बसेको बोर्ड बैठकले 25% धरोटी रकमलाई 5%मा पुर्याउने निर्णय गरेको थियो। तर हालसम्म कुनै उद्योगी पुनरावेदनका लागि तयार नभएको बताइन्छ।
1.5 करोड रुपैयाँ बढी कर छली आरोपमा सोही बराबरको बिगोसहित बुटवलका एक व्यवसायीलाई 3,11,32,500 रुपैयाँ जरिवाना माग गर्दै मुद्दा दर्ता भएको छ। आन्तरिक राजस्व अनुसन्धान कार्यालय बुटवलले गरेको अनुसन्धानपछि बुटवल उपमहानगरपालिका 6 राधाकृष्ण पथ स्थित भान्जा स्टोर्स एन्ड हाउसका सञ्चालक बरकत अली मिया विरुद्ध आज बुटवल स्थित उच्च अदालत तुलसीपुर बुटवल इजलासमा मुद्दा दर्ता भएको हो। राजस्व अनुसन्धान विभागको प्रेस विज्ञप्तिमा भान्जा स्टोर्सका अलीले फर्मका नाममा मालवस्तु पैठारी तथा खरिद गरी मौजदात किताबमा उल्लेख नगरेको, बीजक नै जारी नगरी बिक्री गरेको लगायत विवरण उल्लेख छ। यसैबीच अवैध विदेशी मुद्रा अपचलन गर्ने कपिल वस्तुका 4 जना विरुद्ध 36 लाख जरिवाना माग गर्दै मुद्दा दर्ता गरिएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारत र पाकिस्तान बीच द्वन्द्व चर्किँदै गएको छ। पाकिस्तानले काश्मीरको विवादित सीमासहित भारतीय सेनाका चेकपोइन्ट ध्वस्त पारिएको दावी गरेको छ। काश्मीरको विवादित क्षेत्रलाई विभाजन गर्ने लाइन अफ कन्ट्रोल LOC नजिकैका 6 स्थानमा पाकिस्तानी सैनिकले भारतीय चेकपोइन्ट नष्ट गरेको एक पाकिस्तानी सुरक्षा स्रोतलाई उद्धृत गर्दै सीएनएनले जनाएको छ। चेकपोइन्टबारे र गोलाबारीबारे कहिले के भएको थियो भन्ने बारेमा दुवै मुलुकको तर्फबाट कुनै विस्तृत जानकारी दिएको छैन। यसैबीच भारतले गरेको हवाई कारबाहीमा 39 जना पाकिस्तानी नागरिक मृत्यु भएको र 75 जना घाइते भएको बताइएको छ।
अमेरिकाले एकअर्कामाथि आक्रमण बन्द गर्न भारत र पाकिस्तानलाई आग्रह गरेको छ। अमेरिकी विदेश मन्त्रालयका प्रवक्ताले युद्धबाट समाधान ननिस्किने बताउँदै युद्ध रोक्न आग्रह गर्नुभएको हो। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले भारतीय विदेश मन्त्री एस जयशंकर र पाकिस्तानी प्रधानमन्त्री शाहबाज शरीफसँग फोनमा कुराकानी गरेर युद्ध अन्त्यका लागि आग्रह गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यसैबीच भारत पाकिस्तान बीचको द्वन्द्वले दुवैतर्फका क्रिकेट लिग पनि प्रभावित भएका छन्। पाकिस्तान सुपर लिग PSL का बाँकी खेल दुबईमा सारिएको छ। त्यस्तै इन्डियन प्रिमियर लिग तत्कालका लागि एक हप्ता पछाडि धकेलिएको छ। भारतीय क्रिकेट बोर्ड BCCIले तत्काल एक हप्ताका लागि खेल स्थगित गरिएको जनाएको छ। खेलको नयाँ तालिका र स्थान पछि सार्वजनिक गरिने BCCIले जनाएको छ। हिजो धर्मशालामा पन्जाब किङ्स र दिल्ली क्यापिटल्स बीचको खेल पनि सुरक्षाका कारण देखाउँदै स्थगित गरिएको थियो। अहिलेसम्म आइपीएलको जारी लिगमा 58 खेल सकिएका छन् भने 12 खेल अझै बाँकी छन्।
अब खेल प्रसङ्ग। अखिल नेपाल फुटबल संघ एन्फाले सन् 2025 का लागि 1.5 अर्ब रुपैयाँ बढीको बजेट अनुमोदन गरेको छ। काभ्रेको धुलीखेलमा आज भएको नियमित साधारण सभाले 1 अर्ब 56 करोड 32 लाख 9,450 रुपैयाँको बजेट अनुमोदन गरेको हो। यो गत वर्षको भन्दा बढी रकम हो। एन्फा अध्यक्ष पंकज विक्रम नेमाङले पेश गरेको सन् 2025 को वार्षिक कार्यक्रमलाई साधारण सभाले पारित गरेको प्रवक्ता सुरेश शाहले जानकारी दिनुभयो। सन् 2025 को लागि पुरुष, महिला, युवा लगायतको कुल 16वटा कार्यक्रम तय भएका छन्। क्यालेन्डर अनुसार शहीद स्मारक ए डिभिजन लिग पुरुष 1 गतेदेखि गरिने भएको छ। साधारण सभा अघि बैठक स्थल बाहिर केही बेर तनाव भएको थियो। अखिल नेपाल फुटबल संघ एन्फाले पूर्व अध्यक्ष गणेश थापालाई साधारण सभामा निषेध गरेपछि विवाद भएको हो। एन्फाको साधारण सभामा भाग लिन धुलीखेल पुगेका थापालाई बैठक स्थल प्रवेश गर्ने गेटबाट भित्र प्रवेश गर्न रोक लगाइएको थियो।
नेपाल भलिबल संघको आयोजनामा हुने पीएम कप एनभीए महिला तथा पुरुष भलिबल लिग पोखरामा हुने भएको छ। संघले आज पत्रकार सम्मेलन गर्दै प्रतियोगिता जेठ 8 देखि 15 गतेसम्म पोखरा रंगशाला स्थित बहुउद्देश्य कभर हलमा हुने जानकारी दिएको हो। नियमित रूपमा प्रतियोगिता हुँदै आएको काठमाडौँको दशरथ रंगशाला स्थित कभर हलको मर्मत कार्य भइरहेकाले यसपटक प्रतियोगिता पोखरामा गर्न लागि हो। संघले गत संस्करणको लिगमा सहभागी भएका टिमलाई नै यसपटक निरन्तरता दिएको छ। यस वर्ष 10औं राष्ट्रिय खेलकुदको अनिश्चितता र मोफसलका प्रतियोगिताका कारण लिगको छनौटको रूपमा रहेको क्लब च्याम्पियनसिप आयोजना गर्न नसकेको संघले जनाएको छ। लिगमा महिलातर्फ 6 र पुरुषतर्फ 8 टोलीले प्रतिस्पर्धा गर्नेछन्। दुवैतर्फ विजेताले 8 लाख, उपविजेताले 4 लाख र तेस्रो हुने टोलीले 2 लाख रुपियाँ प्राप्त गर्नेछन्। लिग विजेता टोलीले नेपालको प्रतिनिधित्व गर्दै काबाको च्याम्पियन्स लिगमा प्रतिस्पर्धा गर्नेछन्। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन राति 9 बजे हुनेछ। अहिलेलाई नवीन र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।